अरू फ्रेसमा भएकोले राम्रैसित क्यामेराको अगाडि बसेर नाना भाँतीको शरीरको अङ्ग यस्तो उस्तो भनेर भनिदिन्छन् होइन, अथवा शरीरको यस्तो उस्तो कालो निलो पहेँलो दारे वारे के यो भन्ने चिज होइन नि त। यो त
पत्रकार भाइ बहिनीहरू, कलाकार भाइ बहिनीहरूले अहिले निकै उद्दण्ड मचाएर प्रश्न सोध्ने उत्तर दिने गरिरहनु भएको छ अरे।
प्रोग्राम हेऱ्यो भने पनि थाहा हुन्छ कसलाई भन्नुभयो के भन्नुभयो भनेर, के किसिमले प्रश्न गरिदिनुहुन्छ अनि के किसिमको उत्तर आउँछ। त्यो महिला सङ्घ उठेर, महिला अधिकारवादीहरू उठेर तैँले चाहिँ महिलाको चाहिँ अङ्ग प्रत्यङ्गमा चाहिँ त्यो शरीरको चाहिँ चालढाल होइन, त्यो त्यसमा चाहिँ कमेन्ट गर्न पाउने उहाँको अधिकार त होइन। अरूको
ती भाइले त अस्ति एकजना नानीलाई बादकसँग हल्का विवादमा पनि ल्याएको छ अरे।
एउटा प्रश्न सोध्ने, त्यसलाई बुद्धि अब उहाँलाई पहिले थाहा भइसक्यो, उहाँ प्रिपेयर भएर आउनुहुन्छ, यसलाई यो फुत्काउन पायो भने त भनेर आउनुहुन्छ। अनि त्यो दिने मान्छे चाहिँ यसले के सोध्छ के सोध्छ भनेर गयो भने त फस्ने भयो।
वास्तवमा भन्नुपर्दाखेरि कलाकार साथीहरूले, पत्रकार साथीहरूले उहाँहरूले भनिरहनु भएको छ।
प्रतिष्ठित पत्रकारहरूले त्यसरी सोधेर उद्दण्ड मचाएर यो विकृति भन्छु कि म। पत्रकारले पनि नाना भाँती सोध्छन् करे, कलाकारले पनि अब हड्डी नभएको जिब्रो फुत्क्यो भनेर भन्छन्, के गर्ने होला करे।
कसैको के राम्रो, कसैको यस्तो महानायक कसैको महानायिका भनेर चाहिँ उडाउनु भयो। उहाँले मेरो मुख यस्तो चुच्चो भनेर चुच्चे महानायक भनेर त उडाउनु हुन्न नि भन्ने हामीलाई लागिरह।
अरू फसे अब उहाँ आफै फस्नुहुन्छ कि जस्तो लागिरहेछ। अब
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कुराकानी कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन पर्यो भने भिडियोलाई सेयर गर्नुहोला र हाम्रो नियमित प्रस्तुति हेर्नका लागि च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला। आज एकजना हास्य कलाकारसँग म साक्षात्कार गर्दैछु। हास्य कलाकार ज्योति काफ्ले, जसलाई मेरी बासे हेर्ने दर्शकले नक्कली बाबुराम भट्टराईको दुरुस्तै आवाज निकालेका कारण बढी चिन्नुभयो। पछिल्लो समय भद्रगोलमा उहाँले दुईवटा क्यारेक्टर गर्नुभएको थियो, गलकोटे बा र मङ्गल थारू, जुन क्यारेक्टर पनि निकै रुचाइयो। तर एकाएक भद्रगोलबाट उहाँ बाहिरिनु भएको छ। भद्रगोलबाट बाहिरिनुको कारण र समसामयिक विषयमा उहाँको आज व्यङ्ग्यात्मक प्रस्तुति रहन्छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट ज्योति काफ्लेलाई। स्वागत छ।
धन्यवाद र नमस्कार। टिभी फिल्मी हेरेर बस्ने र आर्टिस्ट खबर हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म ज्योति काफ्लेको नमस्कार छ।
तपाईँलाई धेरैले नक्कली बाबुराम भनेर चिन्छन्।
हजुर।
तपाईँको गेटअप गर्दा त उस्तै दुरुस्तै अनुहार पनि र आवाज पनि त्यस्तै भएको हिसाबले पनि। तर पछिल्लो समय तपाईँले गलकोटे बा एउटा बुढो बुढो क्यारेक्टर र मङ्गल थारू जो एउटा व्यापारी मधेसी समुदायको पात्र, त्यो पनि लोकप्रिय थियो। तर तपाईँ एकाएक भद्रगोलबाट बाहिरिँदा ज्योति काफ्लेलाई भद्रगोलबाट निकाले कि निक्लिए कि, यो बडो प्रश्नै प्रश्न छ, अडियन्सले सोधिरहेछन्।
हजुर।
के हो खास, निकाले हो कि तपाईँ निक्लिनु भएको हो?
कुरा यस्तो छ, अब निकाल्नु भएको होइन, कतिलाई थाहा थिएन, मैले पनि त्यस्तो समाचारमा पनि आएन। म आफै आफ्नै हिसाबले म चाहिँ सोम धिताल सरलाई नै भनेर अब म भद्रगोल यो आर्थिक वर्षदेखि म गर्दिनँ, तपाईँहरू जसलाई जिम्मा लाउनुहोस् लाउनुहोस्, म चाहिँ अब गर्दिनँ सर भनेर म चाहिँ आफै निस्केर आएको।
तपाईँले जुन जिम्मेवारी पाउनु भएको थियो त्यो बखत पनि अन्तर्वार्ता गर्दा छुट्टै जोस थियो, एउटा चाहिँ एनर्जीले तपाईँले के भन्नुभएको थियो भन्दा यो सिरियललाई अझ राम्रो बनाउनका लागि भरपुर म मेहनत गर्नेछु भनेर बाचा गर्नुभएको थियो। तर तपाईँको जिम्मेवारी त्यसरी थोरै समय मात्रै रहँदाखेरि कलाकारिताकै पाटोमा यत्रो लामो समय बिताएको व्यक्ति एकाएक हराउँदा चाहिँ कतै मनमुटाव मिडिया हबसँग छ कि भन्ने पनि एउटा प्रश्न उब्जियो। तपाईँले भन्नुभयो सोम सरसँग मजाले बसेरै कुरा गरेर निक्लिएँ भनेर। भित्री पाटो पनि खोलिदिनुहोस् न, त्यो शर्त के थियो, कति महिनासम्म काम गर्नुभयो अथवा बिचमा के कुरामा चित्त बुझेन?
कुरा यस्तो छ, म फ्याट्ट हराएको पनि होइन, काम त आफ्नो कर्म हुन्छ। मिडियामा बस्दाखेरि चाहिँ काम गरेको जस्तो देखिने, अरू बाहिर गर्दाखेरि नगरेको जस्तो देखिने भन्ने हुँदैन। कर्म भनेको एउटै क्षेत्र हो यो हाम्रो। उसो त म योभन्दा अगाडि पनि काम गरि नै रहेको थिएँ, भलै अहिले जुन भद्रगोलमा देखेपछि देखेको जस्तो अब अहिले पनि म चाहिँ 4K Nepal मिडियामा छु अहिले होइन। हामीले अब राखेका छौँ, यो अहिले कट्टेकुलामा छ, यहाँ पनि काम गरिरहेको छु। यो अहिले नदेखेको मात्रै केही समयपछि देखिन्छ। र वास्तवमा कुरो गर्दाखेरि चाहिँ अब म विशेष गरेर केही महिनाको चाहिँ हाम्रो एग्रिमेन्ट थियो। त्यसपछि अब एग्रिमेन्ट त व्यक्तिगत रूपमा चाहिँ ज्योति काफ्ले र अशोक धितालको नाममै हाम्रो अब कम्पनी खोलिसकेको थिएन। हामी दुईजनाको नाममा चाहिँ एउटा कम्पनी खोलौँ भन्ने हिसाबमा चाहिँ त्यसले 2-4 महिना खाइहाल्यो। त्यसैले यता र उता गर्दा गर्दै अब मेलोमेसो पनि पाइएन। एउटा आधिकारिक रूपमा एउटा कम्पनी खोलौँ भन्ने हिसाबले जाँदाखेरि चाहिँ ल भनेर अब हामी दुईजना साथीभाइ चाहिँ कम्पनी खोल्नतिर लागियो। त्यसपछि छलाङ क्रिएसन भनेर हामीले कम्पनी पनि खोलियो। त्यतिखेरसम्म हाम्रो यो जुन एग्रिमेन्ट भएको सकिसकेको थियो। अब खोलियो, अब खोलिएपछि अब त्यही त हो नि, कहिले के कहिले के, कहिले विज्ञापन कम आउने, कहिले यो भन्ने ऊ भन्ने अनेक सुनिन्छ। अब टेलिभिजनमा देख्नु र यहाँ भोगेर चाहिँ देखाउनुमा धेरै फरक पर्ने। एउटा के भइदियो भने त्यो ठाउँ जुन छ बाहिरबाट हेर्दा र भोग्दाखेरिमा आकाश जमिनको फरक पाइने ठाउँ रहेछ। अरूले भनेको चाहिँ मैले हुन त म अब मिडिया हबसँगै सम्बन्धित सिरियलहरूबाटै म आएको हो र आएको हो भनेर उहाँहरूले ल्याउनु भयो भनेर जिन्दगीभरि उहाँहरूकै चाहिँ पाउ परेर बस्नुपर्छ भन्ने त छैन होइन। आफ्नो कर्म गर्ने हो, राखेर राख्नुहुन्छ नराखेर राख्नुहुन्न। हामीले काम गर्छौँ भने जहाँ पनि काम पाइन्छ कि, मिडियामै बस्नुपर्छ भन्ने छैन। नराम्रो केही भएको होइन। तर वास्तवमा चाहिँ हाम्रो एग्रिमेन्ट त्यही 3.5 महिना जतिको एग्रिमेन्ट थियो। त्यसपछि पनि अब कम्पनी दर्ता गरेपछि कम्पनीबाट चाहिँ एग्रिमेन्ट गरौँ भन्ने कुरा भएको हो। त्यो 1 वर्षसम्मको गरौँ अथवा 2 वर्षसम्म गरौँ भन्ने कुरा हुँदाखेरि कम्पनी दर्ता गर्दा गर्दै लकडाउनको वरिपरि अब चाइनामा त्यो हल्लीखल्ली हुने बित्तिकै मान्छे कम हुन थाल्यो, विज्ञापन कम आउन थाल्यो। अनि त्यही हल्लामा चाहिँ अनि लगभग लगभग 1 वर्ष जतिमै आइसक्यो। अनि बिचमा पनि अब रिपिट भयो, रिपिट पनि हामी नै भयौँ होइन। अब त्यो हटाउनु भएको थिएन, जस हामी नै थियौँ। अस्ति यो असारको अन्तिमतिरबाट के अरे साउनको पहिलो हप्ताबाट चाहिँ मेरो नाम निर्देशकबाट चाहिँ मैले पहिल्यै भनेको थिएँ, म असारको सुरुवातमै गएर मैले सोम धिताल सरलाई चाहिँ मेरो अब म चाहिँ गर्दिनँ, मैले आधिकारिक रूपमै मैले गर्दिनँ यो भद्रगोल, अब हजुरले कसलाई जिम्मा लाउनुहुन्छ होइन, अहिले हामी दुईजनाले गरिरहेछौँ, हजुरले जसलाई सक्नुहुन्छ त्यसलाई जिम्मा लाउनुहोस्, म चाहिँ सक्दिनँ भनेको। उहाँको फेरि एउटा के रहेछ भने ठुलो होलसेल किराना होलसेल राखेर 5 रुपियाँको गुट्खा बेच्ने व्यवहार देखाउनु भयो कि। भित्रपट्टि अशोक धिताल र ज्योति काफ्लेले काम गरिरहेछ, बाहिरपट्टि अर्कोसँग चाहिँ उनीहरूले 1,20,000मा गरिरहेछ अथवा 1 लाखमा गरिरहेछ, तपाईँहरूले अलिक कममा कतिमा गर्न सक्नुहुन्छ भनेर मान्छे मान्छे को डाइरेक्टर छ के के छ भन्दै बोलाउँदै सबैलाई बार्गेनिङ गर्दै कममा कतिमा गर्न सकिन्छ भन्ने एकदम व्यापारीको मनस्थितिले चाहिँ उहाँले कुरा गरिरहनु भएको रहेछ। त्यो हामीले त थाहा पायौँ, दुवैजनाले थाहा पायौँ। तर एउटा व्यापारीको त त्यो त गर्नुपर्छ, तर त्यति गिरेर चाहिँ गर्नुहुन्न जस्तो लाग्छ। सोम धिताल सर जस्तो मान्छेले चाहिँ त्यति तल चाहिँ नओर्ल्या भए हुन्थ्यो कि होइन। भित्रपट्टि के अरे चाहिँ छोरा र बुहारी छ, बाहिरपट्टि बार्गेनिङ कति दिन्छस् भनेर एउटा विदेशतिर गर्छ कि थाइल्यान्डमा, बाआमा बाहिर बस्ने, भित्रपट्टि छोरा बुहारी छन्, त्यो छोरा निस्केपछि बुहारीलाई चाहिँ तैँले कति दिन्छ भनेर भाडामा लगाउने हुन्छ के केटाहरूलाई।
तपाईँले यो कुरा गरिरहँदाखेरि जति समय तपाईँलाई जिम्मेवारी दिइयो, लेखन निर्देशनको पाटो तपाईँले हेरिरहनु भएको थियो, त्यो जिम्मेवारी चाहिँ कतिको पुरा गरियो भनेर पनि समीक्षा गर्नुभयो होला नि, जस्तो उहाँलाई कतिको चित्त बुझाउन सकियो त कन्टेन्ट वाइज, यो कुरा पनि जोडिन्छ होला।
त्यो किसिमको। अर्को कुरा, अब यो चित्त बुझाउन गर्ने र नगर्ने भन्ने अथवा बुझाउन सक्ने नसक्ने भन्ने अर्को एउटा पाटो के छ भने भद्रगोल र भद्रगोलबाट निस्किएका साथीहरूले खोलेको अर्को सिरियल होइन, त्यो सिरियलको नाम र उनीहरूको हेरिरहेको बानी होइन, त्यो देखेपछि भद्रगोल भनेर भद्रगोल पो माया हो त, भद्रगोलमा पछि आएको मान्छेहरूसँग माया छैन, राम्रै मान्छेलाई पनि हेट गरेको छ कि होइन, घृणा गरेको छ कतिले, तर राम्रै मनस्थितिले हामीले गरेका हौँ, हामीले कसैले खोसेको पनि होइनौँ।
हो
उहाँहरूले बकाइदा चिठी लेखेर चाहिँ मिडियाहरूले चाहिँ यी अब आधिकारिक रूपमा छोडेर जानुभयो, अब तपाईँहरूले गर्नु पऱ्यो भनेपछि गएको, मैले गर्छु गर्छु भनेर गएकै होइन, उहाँहरूले बोलाउनु भएको भनेपछि हाम्रो गल्ती त भएन। हामीले भर मगदुर 15,500 16,000 चाहिँ गाली आउँदाखेरि तपाईँलाई अब कस्तो लाग्ला भन्नु त, एकैचोटि कहिल्यै गाली नखाएको मान्छेले एक्कासी त्यस्तो त्यस्तो आउँछ गाली, गालीको कति कति अब त्यो बानी परिसक्यो कि युट्युबको गालीले चाहिँ अब पचाउने भइसकेँ भनौँ।
हो हो।
अब म चाहिँ एउटा चाहिँ आत्मविश्वास के बढ्यो भने मैले एउटा कुरा चाहिँ सिकेँ, जति गाली आए पनि डराउनुहुन्न, डिप्रेसनमा जानुहुन्न, फ्रस्ट्रेसन हुनुहुन्न भन्ने कुरा चाहिँ मिडियाबाट सिकेको मैले।
जस्तो सोम सरले पनि त क्वालिटीको हिसाबले तपाईँले जुन कन्टेन्ट पस्किनु भयो नि, जुन अपेक्षा गरेर तपाईँहरूलाई जिम्मेवारी दिइयो त्यो जिम्मेवारीबाट तपाईँहरूले आफूलाई 100% उतार्न सफल हुनुभयो या हुनु भएन?
पक्कै पनि छैन, हामी त्यस्तो दावा गरेर भनेका पनि छैनौँ होइन, गऱ्यौँ भनेर भनेका त छैनौँ, गर्छौँ भनेर भनेको हो। मैले तपाईँलाई पनि हेर्नु पुरानो भिडियो, हामी भर मगदुर पहिलाको भन्दा राम्रो बनाउने कोसिस गर्छौँ, तर कोसिसमा छ नि बिचबिचमा जसले जिम्मा दिएको हो नि उही मान्छे 10तिर मान्छे जो मान्छेले गाली यति गरेको मान्छेहरूले गएर लुसु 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 भेट्ने त्यही मान्छेलाई के नमजा लाग्ने रहेछ कि त्यो सुन्दाखेरि के, ए ज्योतिजी यसो यसो भयो अरे, अशोकजी आज त त्यसले भेट्न आयो अरे होइन, ए यसो यसो सुनाउने कि मान्छेहरूले आएर।
हो
हो त्यो मान्छे नि त्यो मिडियामा आइपुगेर अस्ति भर्खर त त्यत्रो गाली गरेर आएको थियो युट्युबमा भनेको, अँ आयो के अनुहार लिएर गयो होला सोम धिताललाई भेट्न भनेर भन्ने कुरा पनि भयो। त्यो राम्रो होइन नि त। एउटालाई जिम्मा दिइसकेपछि एउटैसँग काम गर्नुपर्छ, राम्रो गर्ने वातावरण दिनुपर्छ। जहिले पनि त्यो टचर भइरहने के अर्कै भन्न त केही पनि नभन्ने राम्रै जस्तो लाग्ने, तर भित्रभित्रै टचर भइरहने, पैसामा टचर भइरहने होइन, पैसामा चाहिँ घटाउनु पऱ्यो, घाटा लाग्यो यसो यसो भन्ने। तर हाम्रोमा चाहिँ घाटा लाग्यो भन्नु भएन है, हाम्रो चाहिँ घाटा चाहिँ छैन भन्नुभयो। अब नाफा त पक्कै भइहाल्छ, घाटा चाहिँ छैन, राम्रै छ भन्नुभएको थियो है। हाम्रोमा चाहिँ घाटा लाग्यो, बरु उहाँहरूकोमा चाहिँ बरु छोडेर जानेहरूकोमा चाहिँ बरु घाटा लाग्यो भन्नुभयो, तपाईँहरूले सुन्नुभयो होला, तर हाम्रोमा चाहिँ घाटा लाग्यो भन्नुभएको थिएन।
अब फर्किने चान्सेस कतिको छ त? जस्तो तपाईँ मेरी बादशाहीदेखि क्लिक हुनुभएको, मेरी बादशाही पनि मिडिया हबकै प्रस्तुति थियो, त्यो भएको हिसाबले त ज्योति काफ्ले एउटा अनुभवी कलाकारको हिसाबले पनि मिडिया हबसँग फेरि सहकारी हुन सक्ने सम्भावना के छ?
छ नि, अब हामी त यही क्षेत्रको हो, त्यही पनि हामीले सोमबा भन्छौँ, सबैको बा, सबै हाँस्य कलाकारहरूको बा हो उहाँ होइन। बाले कहिले पिट्नुहुन्छ, कहिले गाली गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अब बा आमासँग बाले पिट्यो भन्दैमा जिन्दगीभर नबोल्ने भन्ने हुँदैन। आमाले पिट्नुभयो गाली गर्नु भएन, आमासँग रिसाएर हिँडेर एक दिन पो रिसाइन्छ, दुई दिन पो रिसाइन्छ, सधैँभरि आमासँग रिसाएर सकिन्छ र होइन।
यो बाको सवालमा चाहिँ छोराछोरीले बडो मेहनत गरेको पारिश्रमिक खोज्दाखेरि नि बाले चाहिँ पह पह भनेर धेरै कलाकारलाई थमथमाएको हामीले पाछौँ। विगतको नजिर हेर्ने हो भने धेरै निर्देशकहरूले अझै पैसा नपाएको भन्ने छ। तपाईँको केसमा के छ? जति समय रहनुभयो फुल पेमेन्ट भयो अथवा पैसा आउन बाँकी छ, के छ?
हजुर, अब अरूको कुरा अरूसँग सोध्नु होला, तर हाम्रो कुरामा चाहिँ हामीलाई चाहिँ पैसा सुटिङ सकिने बित्तिकै हातमै दिनुहुन्थ्यो, सकिने बित्तिकै हामीलाई हातमै पैसा आउँथ्यो। भलै अब एक दुईवटा कुराहरू छन्, अब जुन हामीले हाम्रो यो र चितवनमा रङ्गशाला बनाउने उसमा चाहिँ म र अशोक धितालजी भएर चाहिँ हामीले 50,000 दिएका थियौँ कि हामी सबै कलाकारको घरबाट चाहिँ। अनि त्यहाँ 50,000 दिँदाखेरि अब आधा आधा गर्ने भन्ने हिसाबमा कुरा भएको थियो, मिडियाहरूले आधा, अशोक धिताल ज्योति काफ्ले आधा भन्नेमा कुरा भएको थियो। त्यत्रो गयौँ। अब न्यु इयर जस्तोमा चितवनमा होटल कहाँ पाइन्छ, अब जम्मै मान्छे भरिएका हुन्छन् होइन, गेस्टहरू आएर त्यतिमा होटलमा बसियो, अब खाइयो। अब 4,000 5,000 पर्ने कोठा त्यो बेला कोठै पाइँदैन, त्यो 1,000-1,500 कसले दिन्छ होइन। तैपनि मिलाइयो, बसियो, त्यहाँ गएर पैसा दियो। अनि अब आएपछि अब त्यो पैसा अब हाम्रै गोजीबाट जम्मै पैसा गयो भनौँ न। त्यस्तो त्यस्तो सामान्य कुरामा मैले अहिले भनिनँ, होलसेल पसल राख्ने 5 रुपियाँको चाहिँ गुट्खा बेच्ने स्थितिको व्यवहार भयो के। यो सामान्य कुरा हो नि। 50 लाख 40 लाख तिर्न छ अरे यसलाई उसलाई भनेर चाहिँ कुरा सुन्न पर्ने, तर 20,000 25,000मा नि सोम सरले के चिज गर्नुभयो, ए किन यस्तो तपाईँहरूको मात्रै नाम आयो, उहाँले भन्नुभयो समाचारमा त गलकोटे बाह्र चाहिँ अशोक धितालको मात्रै नाम आयो, मिडियाको त आएन भनेर भन्नुभयो। त्यो त अब समाचारदातालाई सोध्नु न सर, अब हामीलाई त के थाहा हुन्छ र समाचारले कसले के के दियो, अब धुर्मुसजीहरूलाई थाहा होला होइन। त्यहाँ चाहिँ काटेको छ के अरे भद्रगोल टिम मिडिया हब भनेर लेखेको छ बिलमा रङ्गशालामा होइन, ज्योति काफ्लेले 50,000 दिएको भनेर त अब उसले के अरे चाहिँ न्युजमा आउँछ त मेरो दोष होइन नि त, त्यो त हामीलाई चाहिन्छ। त्यस्तो सामान्य कुराहरूमा पनि उहाँले गर्दाखेरि अनि ठिक होइन कि क्या हो भनेर अनि मेरो मनस्थिति आर्थिक वर्ष लागेपछि चाहिँ अब आफ्नै एउटा सोच गरेर अब हामीले अहिले यो 4K Nepal भनेर चाहिँ एउटा कम्पनी खोलेका छौँ। हाम्रो राजनजी र म भएर हामी दुईजना।
के के काम हुन्छ 4K नेपालमा?
यसमा चाहिँ हाम्रो सम्पूर्ण डबिङ, मिक्सिङ, अब सबै किसिमको क्यामेराहरू पनि छ, सबै अब म्युजिक भिडियोहरू, टेलिसिरियलहरू बन्ने होइन, ठुलो ठुलो पर्दा।
तपाईँको पाटो त कलाकारिता भए हिसाबले अब कलाकारिता चाहिँ कसरी अगाडि बढ्छ त?
यो पनि कलाकारिताको पाटो नै हो। अब मेरो अब नयाँ सिरियल पनि बन्दैछ यही कम्पनीबाटै, हाम्रै कम्पनीबाट बन्दैछ। अब कसैको उसमा चाहिँ अब गएर लो लो जिउ जिउ गरेर बस्नुभन्दा होइन, बरु यही क्षेत्रमा बरु 40-50 लाख यस्तो लगानी गरेर बरु आफै गऱ्यो भने ठिक होला जस्तो लाग्छ। त्यति त युट्युबबाट नि उठ्छ कि जस्तो लाग्छ। अब साथीभाइहरूले कुरा गर्दाखेरि चाहिँ अब 40-50 लाख त उठ्छ कि भन्ने हिसाबमा चाहिँ 2-4 महिनामा त हुन्छ कि भन्ने हिसाबमा अब हामीले यहीँबाट काम सुरु गर्न लाग्यौँ। कति अरूको पाउ पनि नमस्ते हजुर कति भन्नु, त्यही भएर मैले चाहिँ अगाडि नै मलाई कसैले निकाल्छ कि कोही साथीहरूलाई चाहिँ सुरुमा चाहिँ कलाकार, त्यसपछि डाइरेक्टर, त्यसपछि धन्यवाद मात्रै पनि आइरहेछ स्टेप बाई स्टेप। अब अर्को हप्तादेखि सायद नरहला त्यो नाम, हेर्नुहोस् त। यो भनेको यो उहाँहरूले गर्ने व्यवहार होइन कि होइन। एउटा संस्थाले, त्यत्रो ठुलो संस्थाले, मिडिया हाउसले कसैलाई त्यसरी स्टेप बाई स्टेप झार्ने स्थिति होइन। त्यो राख्यो भने कि आधिकारिक रूपमा भन्नुपर्छ ल तपाईँहरू हुनुहुन्न भन्नुपर्छ कि लुसु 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 खुसु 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 कहिले कसलाई दिने, तैँले उसले 15,000 गरेको छ, तपाईँहरूको 3 लाख लाग्यो ज्योतिजी, यसो 50,000मा गर्न सकिँदैन।
यस्तो यस्तो कुराहरू सुन्न चाहिँ मजा आउँदो रहेछ कि पैसाको लागि मात्रै गएको होइन नि त हामी त, होइन? कस्तो बेलामा साथ दिएको त्यो हेर्नु पऱ्यो कि।
हो।
हेर्नुहोस् त को थियो होला, हामी त भद्रगोल जन्माउने मान्छे नै हो नि हामी त। सिस्नु पानी झ्याम्मै, त्योभन्दा अगाडि अर्कै थियो सिरियलको नाम अझै, त्यो कुमारजीहरूलाई सोध्नु, सिस्नु पानी झ्याम्मैभन्दा अगाडि अर्कै नाम थियो, त्यसपछि सिस्नु पानी झ्याम्मै होइन, त्यसपछि बल्ल हामीले चाहिँ भद्रगोल बनाएर ल्याएको हो नि त त्यो। त्यति माया गरेर ल्याएको एउटालाई कहिले कुनलाई भनेर, कहिले के भनेको छ, कहिले उसले त 15,000 बनाउँछ अरे, उसले 20,000 बनाउँछ अरे भन्ने, तपाईँहरूको 3 लाख कसरी लाग्यो एक एपिसोडको भन्ने होइन। त्यसरी त्यो भएन, काम गर्दै जाँदाखेरि। अनि फेरि उहाँहरूको एउटा चाहिँ के रहेछ भने अब कलाकार पनि अब त्यही किसिमका पैसा जुन हुन्छ नि, अब एग्रिमेन्ट गर्दाखेरि यसलाई कति दिने, पहिला 500 पाइरहेको, 1000 पाइरहेको मान्छेलाई, अनि त्यो मान्छे गएर 1000 पायो 500 पायो भन्ने मान्छे गइसकेपछि चाहिँ सर मेरो अलिक पैसा कम भयो होइन, मेरो पैसा कम भयो, पारिश्रमिक बढाइदिनु पऱ्यो होइन, कति बढाउनु पऱ्यो भन्नु, सर मलाई अलिक पुगेन, मलाई 7-8 हजार 10,000 चाहिन्छ भने, हुन्छ चाहिन्छ चाहिन्छ, त्यो 8-10 हजार त चाहिन्छ, ल जोजी ल अशोकजी ल तपाईँहरू गर्नुहोस्, उहाँलाई 8-10 हजार गर्नुहोस् भनेर अर्डर गरिदिने क्या उहाँले। अनि फेरि अब भन्न नि भनिदिने, अनि हामीले नि त्यस्तै 8-10 हजारै दिने। नेपालमा कुनै पनि सिरियलमा त्यति 8,000 10,000 5,000 दिएको 4,000 दिएको कुनै पनि सिरियल छैन कुनै पनि कलाकारलाई, जबकि 500 हजारमा काम गर्ने कलाकार छन् जम्मै धेरै जसो है, राम्रा कलाकार पनि छन्, तर 500 हजारमा काम गर्ने कलाकारले पनि कहिले त दिँदा नि दिँदैनन् कतिले त। मैले त नयाँ मान्छेलाई नि 1000 रुपियाँ दिन्थेँ, 2000 रुपियाँ दिन्थेँ। तपाईँले गएर सोध्न सक्नुहुन्छ ज्योति काफ्लेले अशोक दाले कति दियो भनेर, 10,000 5,000 4,000 कहीँ पाउनुहुन्छ सिरियलमा होइन। दिए पनि भन्ने, अनि दिइसक्यो, अनि खर्च भयो 3 लाख भेट्यो के गर्ने होला, अथवा 1.5 लाख 2 लाख भेट्यो भनिदिने के, दिए पनि भन्ने अनि यति भेट्यो नि भन्ने। त्यसो भए त अनि 15,000 गर्ने मान्छे खोजे भइहाल्थ्यो नि त होइन। अनि मैले चाहिँ त्यही भन्ने, अब सर अब त्यतिमा चाहिँ सकिँदैन, त्यति हो भने चाहिँ काम गरिन्छ सर, उहाँले भन्नुभयो, त्यति हो भने गर्नु न ज्योतिजी भन्ने, तपाईँहरू मिलेर गर्नुहोस् ल अशोकजी तपाईँ मिलेर गर्नुहोस् भन्नुभयो। त्यतिमा सकिँदैन सर, अब यो चाहिँ अरूलाई जिम्मा लाउनुहोस्, मैले नयाँ सिरियल बनाउँदैछु सर, कलाकार तपाईँकै मात्रै होइन, कलाकार म यहीँबाट पनि लान सक्छु, भद्रगोलकै कलाकारबाट नि मैले गर्छु, यहीँको मात्रै ठेक्कै लिएर त बस्नु भएको होइन होइन। आफ्नो व्यक्तिगत इन्डिभिजुअल रूपमा कसैले कहाँ खेल्न स्वतन्त्र छ, आफ्नो आफ्नो नैसर्गिक अधिकार हो, आफ्नो गर्न पाउनुपर्ने, आफूले कर्म त गर्न पाउनु पऱ्यो नि त होइन।
हो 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 हो।
कसैको अड्डा गरेर चाहिँ सही गरेर बसे होइन नि। उहाँले चाहिँ 3.5 महिनाको एग्रिमेन्ट गर्नुभयो, सकियो, त्यसपछि त हाम्रो मर्जीको कुरो भयो। म त्यो कलाकार ल्याएर म अब अर्को गर्दैछु, अब हेर्दै जानुहोस्, अब केही हप्तामा होइन केही दिनमा चाहिँ हाम्रो सुटिङ सुरु हुन्छ। सुटिङ सुरु भएपछि तपाईँले छिट्टै नै देख्न पाउनुहुन्छ टेलिभिजनको पर्दामा।
ओके, अब यो त थियो भद्रगोल को पार्ट जो तपाईँ आबद्ध रहेर काम गर्दाको अनुभव र अहिले निक्लिसके पछाडि फर्दर के गर्दै हुनुहुन्छ भन्ने सवालमा एकमुष्ट जवाफ आइ नै हाल्यो। तपाईँ त सञ्चारकर्मी पनि है, पहिला रेडियोमा बोल्नुभयो तपाईँ, अहिले अब सञ्चारकर्मीको हिसाबले पनि निहाल्नु त भयो होला, सञ्चार क्षेत्रमै रहने साथीहरूले कस्ता कार्यक्रम बनाउँछन्, के गर्छन्, कतिको हेर्नुहुन्छ टेलिभिजन?
हजुर हजुर, एकदम हेर्छु। यो लकडाउनको बेलामा, कोरोनाले कोभिड-19को बेलामा चाहिँ अब हाम्रो कलाकारलाई मात्रै दोष नदिउँ, कलाकारको एउटा बोल्ने अब शैली कहिलेकाहीँ मिल्दैन होइन, कहिलेकाहीँ फुत्किन्छ, तर लिने मान्छेले पनि त्यसरी लिनुपर्ने भयो के, दिनेले मात्रै होइन, लिने मान्छेले कहिले के भनेको छ, कहिले चाहिँ मान्छेको होइन एउटा चाहिँ व्यक्तिगत उसमा चाहिँ हाउभाउमा उसको चाहिँ शरीरको चाहिँ अङ्ग प्रत्यङ्गको उसमा जोडेर भन्ने होइन त्यसरी के। एउटा चाहिँ प्रतिष्ठित पत्रकारहरूले त्यसरी सोधेर उद्दण्ड मचाएर यो विकृति भन्छु कि म यस्तोलाई, बिहानै बेलुकै कसैको ऊ एउटालाई त असर गरी गरी थियो, समाजलाई असर गर्छ कि कलाकारलाई,
समस्या कलाकारमा छ कि पत्रकारमा छ?
दुवैमा छ। कलाकारले काम पाएनन्, काम नपाएपछि के गर्ने, गलफत्ती गर्यो बस्यो होइन। अब खानीले जाँड खान्छन्, बेलुकैदेखि गलफत्ती गर्न थालिहाल्छन्, अनि त्यहीँ झगडा हुन्छ। अब अरू फ्रेसमा भएकोले राम्रैसित क्यामेराको अगाडि बसेर नाना भातीको शरीरको अङ्ग यस्तो उस्तो भनेर भनिदिन्छन् होइन, फ्रेसमा पनि त्यो नमिलेको के कारण नमिलेको भने यो चाहिँ मिल्नै पर्छ। यो कसरी कसैको व्यक्तिगत रूपमा आक्षेप लगाउने अथवा शरीरको यस्तो उस्तो कालो निलो पहेँलो दारे वारे के यो भन्ने चिज होइन नि त यो त होइन। एउटा कलाकार भइसकेपछि, पत्रकार भइसकेपछि यस्ता सामान्य विषयमा डिस्कस गरेर पुरै युट्युब पनि फेरि अहिले त्यस्तो के भएको होइन, के भएको यो धेरै युट्युबहरू चाहिँ बिहानै बेलुकै कसैको घरभित्र छिरेका छन्, कसैको व्यक्तिगत श्रीमान श्रीमती तपाईँलाई श्रीमानले कुट्नुहुन्छ, यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ, तपाईँले त हप्काउनुहुन्छ अरे नि त, सामान्य मान्छेहरूको त हुन्छ नि त। त्यसलाई नि सानो सानो ठुल्ठुलो ठुल्ठुलो गर्ने, अनि अर्को एउटा फेरि त्यो एकदम त्यो आयातित विश्लेषकहरू छन् नि अहिले फेरि यो कहाँबाट निस्क्यो कहाँबाट निस्क्यो के त्यो होइन, एकदम च्याउ उम्रे जस्तो यो बर्खे बर्खे उसमा आएको जस्तो च्याउ जस्तो चाहिँ विश्लेषकहरू छन् अहिले, पायो भने म बङ्गरा झारिदिन्छु भन्नेहरू पनि हुनुहुन्छ होइन, त्यस्ताहरू पनि छन्। कहिले निमार्छु भन्छन्, कोही एकदम फन्डा त्यहीँ ल्याउँछन्। त्यस्ता मान्छेहरूलाई लिएर हिँडेर पनि युट्युब उन्नति हुन्छ र?
धेरै राम्रा युट्युबहरू पनि छन्, कोही राम्रा भइकन पनि अहिले मैले भने नि अघि कसैको कहिलेकाहीँ गल्ती हुन्छ कि राम्रा भइकन केही राम्रा भइकन नि एक दुईजना भाइहरू चाहिँ एकदम राम्रो हो होइन। अब नामी लिनुपर्दा भाग्य नेपाली भाइ धेरै राम्रो भाइ हो, मलाई एकदम मनपर्छ त्यो भाइको चाहिँ मनपर्छ। अर्को हाम्रो शिशिर भण्डारीको पनि एकदम मनपर्छ। तर कहिलेकाहीँ गल्ती हुन्छ कि मान्छेले, अब माफी पनि मागिसकेको हो, दिदीको पनि गल्ती होला, गल्ती छ, गल्ती भयो, त्यसलाई समाधान बसेर गर्ने हो कि हङ्गामा मच्चाएर तैँले यही गरिस्, माफी मागिसकेपछि त्यो बसेर छलफल गर्नुपर्छ, त्यसलाई क्यामेरा अगाडि ल्याएर समाजमा देखाउन राम्रो हुँदैन जस्तो लाग्छ मलाई। गल्ती मान्छेबाट हुन्छ, पत्रकारबाट पनि हुन्छ होइन, कलाकारबाट पनि हुन्छ, अब समाजमा सबैबाट हुन्छ गल्ती। तर त्यसलाई कसरी सुधार गर्दै लाने भन्ने कुरा चाहिँ हामीले आफैले सोच्ने हो कि हामी आफैले नै मिलेर गयौँ भने कसैको केही पनि गर्नु पर्दैन, कसैको चाहिँ क्रिटिसाइज गरेर कसैलाई कुरा काटेर बस्नु नै पर्दैन। आफूले राम्रो सोच्यो, आफू राम्रो त भल, जगत भलो भनेको छ नि, जगत राम्रो भने जस्तै त्यही हो।
जगत भलो। अब टेलिभिजनको फिल्मी कार्यक्रममा रजत पटको आफ्नो एउटा छुट्टै इतिहास छ, किनकि त्यो लामो समयदेखि प्रसारित कार्यक्रम पनि हो। तपाईँ पनि त्यसको नियमित दर्शक हो?
म नियमित दर्शक हो। अनि हाम्रो एकजना, मेरो नाम त अब के भन्यो, ज्योति, त्यस्तै त्यस्तै नाम भएको मान्छेले अनि कसैको के राम्रो, कसैको यस्तो महानायक महानायिका भनेर चाहिँ उडाउनु भयो। उहाँले मेरो मुख यस्तो चुच्चो भनेर चुच्चे महानायक भनेर त उडाउनु हुन्न नि भन्ने हामीलाई लागिरह।
बाबुरामले सायद यो कार्यक्रम हेऱ्यो भने यसरी होइन टिप्पणी गर्लान्।
बनायो मतलब कसैको केही नराम्रो छ, कसै नराम्रो लाग्ला, राम्रो पनि लाग्ला होइन। कसैले त्यही मान्छे त्यही घरको परिवारलाई चाहिँ आफ्नो परिवार जस्तै विकलाङ्ग भयो नि, जस्तै अपाङ्ग भयो नि आफ्नो राम्रो लाग्छ के होइन। त्यो दारा भयो भने उहाँहरूको बाआमालाई, उहाँको आफन्तलाई आहा कस्तो राम्रो दारा निस्केको, तपाईँहरूले पनि हामीले सुनेको छौँ नि। त्यही दारा कसैलाई चाहिँ मन पर्दैन होइन, तर त्यही दारालाई लिएर चाहिँ एकदम त्यो समाचारै बनाउनुपर्छ, प्रोग्रामै आधा घन्टा कुदाउनुपर्छ भन्ने हुँदैन। म यसमा विरोधी
मन पर्ने र नपर्ने त आफ्नो ठाउँमा छ, तर त्यो टेलिभिजनबाट भन्नु उपयुक्त हो र?
होइन, यो चाहिँ गलत हो। यो यस्तो अब म पनि त मेरो पनि केही नराम्रो होला, मलाई ए यस्तो रहेछ, यो यस्तो रहेछ, यसको कपाल नराम्रो होइन, यस्तो नराम्रो, नाक नराम्रो, आँखा सानो रहेछ भन्दैलान् मान्छेले। अब यो मेरो लागि यही नै राम्रो छ, मै नै संसारको सबभन्दा राम्रो भन्ने कुरा सबैले आफ्नो अनुहार हेरेर आफैले आफैलाई कसै कहिले पनि राम्रो लाग्दैन, तर पनि कहिलेकाहीँ आफैले आफैलाई हेर्दा एकदम राम्रो लाग्छ कि। यो सोचाइमा त हो नि होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै तपाईँले आफूलाई राम्रो ठान्नुभयो भने तपाईँ राम्रो नै हुनुहुन्छ। तपाईँले कसैले नराम्रो त नराम्रो भन्यो भने आफूलाई म नराम्रो हो कि नराम्रो हो कि भन्दा भन्दै त्यो डिप्रेसनमा गएर यही क्षेत्रबाट नि यो पलायन हुन सक्ने सम्भावना छ। त्यही भएर यस्ता यस्ता कुराहरूमा, दाँतमा, कपालमा, मोटाइमा, उचाइमा होइन, लम्बा चौडा यस्तो छ भनेर भन्दै गयो भने प्रोग्रामको स्तर के होला? यसरी मात्रै उद्दण्ड मचाएर समाचार आउँदैमा प्रोग्राम राम्रो हुने भए त दुनियाँले गाली गर्दै जान्थ्यो होला टेलिभिजन। अरू टेलिभिजन कस्तो राम्रो प्रोग्रामहरू छ अहिले, हाम्रो सुशील नेपालजीको प्रोग्रामहरू हेर्नुहोस् त होइन, रवि लामिछानेको प्रोग्रामहरू हेर्नुहोस् त कति राम्रो छ। कसैले चाहिँ समस्या उठाउनु छ समाधान गरिदिन्छ, कसैलाई अहिले सुशीलजीको प्रोग्राम, अहिले सुशील पाण्डे मेरो मित्र पनि हुनुहुन्छ, हामी सँगै पहिला काम पनि गरेको एबिसी टेलिभिजनमा, उहाँले अहिले प्रोग्राममा यति सहयोग गर्नुभएको छ कि दसौँ लाख, 5 लाख, 3 लाख गएर व्यक्ति व्यक्ति अफिस अफिस, तपाईँ यहाँ हुनुहुन्छ, उहाँ एकजना मान्छे सहयोग गर्ने मान्छे झापामा छ, बिरामी मान्छे महेन्द्रनगरमा छ भने पनि अहिलेको भर्खरको भर्खरै उहाँले चाहिँ पैसा लिएर हस्तान्तरण गरिदिनुहुन्छ। ल हेर्नुहोस् त, यो भनेको के हो त? प्रोग्राममा समाजमा सकारात्मक पक्ष हो नि त यो। सबै नराम्रा छैनन् नि पत्रकार होइन। रवि लामिछाने नै हेर्नुहोस्, उहाँले कतिको समाधान गरिदिनु भएको छ।
हो
भलै एक दुई ठाउँमा चुके होलान् साथीभाइहरू होइन, त सुनिरहनु भएको छ, तर पनि राम्रो काम गरिरहनु भएको छ।
हो।
अहिलेको युट्युबको साथीहरूले पनि धेरै, तपाईँको पनि एकदम राम्रो छ है। तपाईँले चाहिँ मैले एउटा तपाईँलाई के मान्छु भने, तपाईँ फेरि नाक चाहिँ ठुलो नबनाउनु, के मान्छु भने तपाईँ यस्ता यस्ता कुराहरूमा जानुहुन्न होइन, जानुहुन्न। धेरै ठाउँमा चाहिँ राम्रै कलाकारहरू राम्रै ठाउँमा मात्रै जानुहुन्छ तपाईँ, यो व्यक्तिगत रूपमा चाहिँ तपाईँ गइरहनु भएको छैन, त्यसको चाहिँ तपाईँको राम्रो पक्ष त्यो पनि हो। तर नाक अलि ठुलो नबनाउनुहोस् है।
अब यो कुरा आइरहँदाखेरि जस्तो त्यो कार्यक्रम प्रधानमन्त्री केपी ओलीले हेऱ्यो भने कस्तो रियाक्सन दिएला त्यो कार्यक्रम हेरिसके पछाडि?
होइन, ती भाइले त अस्ति एकजना नानीलाई बानाकसँग हल्का विवादमा पनि ल्याएको थियो अरे। म त भन्छु कुनै दिन मलाई पनि विवादमा ल्यायो भने म पनि अयोध्या लगेर सुटिङ गर्दैछु भाइलाई। उस्तै पऱ्यो भने रामनवमीको दिनमा चितवनको बाढीमा गएर मैले केही न केही गर्नुपर्ने हुन्छ। यस्तै छ बाबु।
ओके, रामचन्द्र पौडेलले नि केही रियाक्सन त देला नि, जस्तो यो कार्यक्रम हेरिसके पछाडि। अब हुन त उहाँहरूलाई आफ्नै एउटा महाधिवेशनको चटारोमा अहिले चाहिँ नि भ्याइ नभ्याइ छ, तथापि अहिले त समय पनि मिलेको छ, त्यति व्यस्तता छैन। यो कार्यक्रम हेरिरहँदाखेरि उहाँको के रेस्पोन्स आउला?
अहिले हामीले भनेका छौँ, मलाई फुर्सद भएको पनि छैन। देउवाजीले अब पत्रकार भाइ बहिनीहरू, कलाकार भाइ बहिनीहरूले अहिले निकै उद्दण्ड मचाएर प्रश्न सोध्ने, उत्तर दिने गरिरहनु भएको छ अरे। त्यसैले मलाई पनि हाम्रो देउवाजीले निकै डिप्रेसनमा पार्ने स्थितिमा आएको छ। अहिले मेरो पनि महाधिवेशनमा सभापतिमा लड्ने एउटा लक्ष्य छ। गुट उपगुटले मलाई पनि झाँगेको छ। त्यसैले यसमा चाहिँ म विश्वास गर्दिनँ। त्यसैले श्याम हरि शिवभक्ति भाइ महाधिवेशनतिर जाउँ, आफ्नो बाटो हिँडौँ, अरूको खेदो नखनौँ भन्ने हाम्रो भनाइ हो।
निकै राम्रो। र अहिले चाहिँ पछिल्लो समय यो लकडाउनको उपज पनि हो कि कलाकारहरू अलिकति फुर्सदमा भएर पनि हो कि धेरै कुराहरू छरपष्टै भए, त्यो पनि व्यक्तिगत इस्युहरू र टेलिभिजनका कार्यक्रमहरू पनि निकै विवादित बने, जो युट्युबमा प्रसारणमा आइसके पछाडि टिका टिप्पणी यसरी भयो कि त्यो कसैप्रति व्यक्तिहरू यसरी खनिए, त्यो प्रकारको अवधारणा बनाए, कसैको अभिव्यक्तिलाई लिएर, कसैको एन्सरलाई लिएर, होइन? यो बडो चिन्ताको विषय पनि हो। यसले नेपाली चलचित्रलाई त घाटा नै गराउँछ। यही प्रसङ्ग आइरहँदाखेरि झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि त केही न केही त भन्नुहुन्छ होला नि अहिले कलाकारिताको विषयमा।
वास्तवमा भन्नुपर्दाखेरि हामीले भनिराखेका छौँ, हाम्रो पनि गुट उपगुटहरू छन्। वास्तवमा भन्नुपर्दाखेरि कलाकार साथीहरूले, पत्रकार साथीहरूले उहाँहरूले भनिरहनु भएको छ, हामीले पनि भनिरहेका छौँ। हुन त अहिले म नेकपाको एउटा नेता हुँ, भोलि अर्कै पार्टीको नेता पनि हुन सक्छु। हाम्रा साथीहरूमा पनि यो किसिमको समस्याहरू छन्, हामी बसेरै समाधान गर्ने हो भन्ने कुरा हामीले बुझिराखेका छौँ मित्रहरू। श्यामहरि भाइ, हामी पनि कुनै दिन यही किसिमले झगडा गर्दै गयौँ भने न हामी रहन्छौँ, न नेपाली रहन्छ, न नेपाल रहन्छ। त्यसैले अहिले जुट्नुको विकल्प छैन भन्ने कुरो हाम्रो भनाइ हो। धन्यवाद।
वाह। र हुन त यो मेलमिलाप गर्नै पर्छ, यसलाई बडो विवादित इस्यु बनाउनुभन्दा पनि गल्ती छ भने सच्चिनुपर्छ, चाहे त्यो वरिष्ठ होस् चाहे त्यो अग्रज नै किन नहोस्, गल्ती सबैबाट हुनसक्छ र गल्ती भइसके पछाडि आत्मआलोचना गर्नुपर्ने विषय पनि हो। सञ्चार कर्ममा तपाईँले पनि समग्र हेर्दाखेरि अहिलेको पत्रकारिता चाहिँ अलि निष्पक्ष टाइपको नभएको, पूर्वाग्रही भएर बढी प्रस्तुत भएको पाउनुहुन्छ तपाईँ?
अवश्य पनि पाउँछु। यो किन भएको थाहा छ? न कुनै अब धेरै पत्रकारहरू घरमा ल्यापटपमा, कम्प्युटरमा, अब मोबाइलमा युट्युब खोल्यो त्यत्तिकै पत्रकार भनेर लुखुर लुखुर कुद्ने धेरै पत्रकारहरू हुनुहुन्छ। युट्युबमा आउने धेरै राम्रो साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ यो के भन्छ नि ट्रेनिङको कमी हो कि उहाँहरूलाई चाहिँ, उहाँहरूले चाहिँ त्यो वर्कसप गर्नुपर्ने हुन्छ, उहाँहरूले ट्रेनिङ लिनुपर्ने हुन्छ, धेरै वर्ष अब लिएर मात्रै आउनुपर्ने हुन्छ। कतिलाई प्रश्नै थाहा छैन, जबकि प्रश्न सोध्ने भन्दा दिने मान्छे नै हाबी भइदियो भने त्यो पत्रकारको के महत्त्व भएर। जबकि उहाँलाई सूचना विभाग कहाँ हो, मैले एउटा स्टाटसमा लेखेको थिएँ, पत्रकार महासङ्घ कहाँ हो, प्रेस काउन्सिल कहाँ हो, कुन चरीको नाम हो थाहा नभएको मान्छेहरू अहिले पत्रकार भएर गाउँ गाउँ बस्ती बस्ती छिरिरहेका छन्। हो, छिर्नु राम्रो हो, विषयवस्तु उठाउनु राम्रो हो, समाधान गर्नको लागि घचघचाउनु, सरकारलाई घचघचाउनु, सम्बन्धित निकायमा घचघचाउनु राम्रो हो। तर समस्या निकालिदिने छोडिदिने, अनि त्यसले के असर गर्छ? एउटा जातिवादीको अस्ति तपाईँले रुकुम चाहिँ जाजरकोटको घटना पनि थाहा पाउनुभयो होइन? त्यो समस्या निकालिदिने अनि छोडिदिने अनि आफू काठमाडौँ आउने, के पैसा कमाउने मेलेमेसो मात्रै गर्न भएन। यसले चाहिँ समाजमा केही सुधार ल्याउनको लागि आफ्नो तर्फको योगदान के हो त, योगदान मैले के दिन सक्छु त्यो बुझ्नु पऱ्यो कि हामी कलाकारले पनि के बोल्दाखेरि के हुन्छ, के असर गर्छ अगाडि नै सोचेर भन्नुपर्ने हुन्छ कि मैले बोल्दाखेरि के हुन्छ, आफू प्रिपेयर भएर मात्रै बोल्ने स्थिति आउनुपर्छ होइन।
तपाईँले यो कुरा भन्नु त यो नयाँ आउने युट्युबरहरूको एउटा जटिल समस्या त हुँदै हो। अब अघि हामीले जुन कार्यक्रमको कुरा गऱ्यौँ, रजतपट कार्यक्रममा जुन शब्दलाई लिएर अहिले नेपाली चलचित्रका नायिकाहरूले आवाज उठाइरहनु भएको छ, यो शारीरिक बनावटलाई लिएर जुन मजाक गरियो, यो मानहानिको मुद्दा समेत लाग्न सक्छ भनिरहँदा प्रकाश सुवेदी त 30औं वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, उहाँबाट चाहिँ यो प्रकारको यसलाई अब कसरी लिने त? यसलाई यो मिस्टेक हो या यो जानाजान भयो, अन्जानमा भयो, अथवा हुन त उहाँले भन्नुहुन्छ नाम खुलाएको छैन मैले कुनै नायिकाको भन्नुहुन्छ, तथापि नाम नखुलाए पनि कसैले कसैलाई त लक्षित थियो नि।
त्यो कनेक्सन हो। पहिलाको प्रोग्राम, जुन पहिलाको प्रोग्राम छ त्यो प्रोग्राम हेऱ्यो भने पनि थाहा हुन्छ कसलाई भन्नुभयो के भन्नुभयो भनेर। तर मैले अघि भने नि गल्ती हुनसक्छ मान्छेबाट होइन, राम्रै मान्छे भए पनि गल्ती हुनसक्छ। अस्ति नै हाम्रो दिपाश्री निरोला दिदीको पनि फुत्किएको हो कि त्यो, अब उहाँले भन्न नचाहँदा नचाहँदै पनि त्यो अब गयो प्रोग्राममा के किसिमले प्रश्न गरिदिनुहुन्छ अनि के किसिमको उत्तर आउँछ, त्यसले के असर गर्छ भन्ने कुरा कहिलेकाहीँ गल्ती हुनसक्छ मान्छेबाट, तर माफी पनि दिनुपर्छ। उहाँले पनि गल्ती भयो मलाई चाहिँ अब क्षमा दिनु होला, अब यस्तो चाहिँ भयो भन्नुभयो भने त ठिकै छ, नत्र भने महिला सङ्घ उठेर महिला अधिकारवादीहरू उठेर तैँले चाहिँ महिलाको चाहिँ अङ्ग प्रत्यङ्गमा चाहिँ त्यो शरीरको चाहिँ चालढाल होइन, त्यो त्यसमा चाहिँ कमेन्ट गर्न पाउने उहाँको अधिकार त होइन। अरूको मेरो शरीर मैले जस्तो बनाऊँ, यता माथि फर्काउँ कि तलतिर ल्याउँ कि, मेरो आँखा चिम्लेर हिँडौँ कि यसो गरौँ कि मङ्गल थारू जसरी गरौँ कि होइन, जसरी गरौँ मेरो मर्जीको कुरो हो, अरू कसैले चाहिँ उडाएर उ गरेर हुने कुरा होइन। त्यो चाहिँ उहाँले अब व्यङ्ग्यको फेरि उहाँको फेरि कस्तो बानी छ भने उहाँको राम्रो पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ होइन, यो चाहिँ रङ्ग पत्रकार हुनुहुन्छ। उहाँले भन्नु खोज्नुभएको राम्रै होला होइन, कसैलाई व्यङ्ग्य गरेर भन्नुभयो होला, त्यो व्यङ्ग्य किसिमको प्रोग्राम पनि हो एक किसिमले, तपाईँलाई थाहा छ नि त, उहाँले व्यङ्ग्य गरेरै भन्ने चिज हो, एकदम औपचारिक रूपमा भन्ने त्यो गरेर भन्ने पनि होइन, ठट्टा ठट्टामा जिस्काउँदा जिस्काउँदै भन्दाखेरि फ्याट्ट फुत्किने उहाँको अब एउटा चाहिँ प्रोग्रामको कन्टेन्ट नै त्यस्तो छ क्या, त्यो गर्ने प्रोग्राममा एउटा प्रश्न सोध्ने, त्यसलाई गुदी, अब उहाँलाई पहिल्यै थाहा भइसक्यो, उहाँ प्रिपेयर भएर आउनुहुन्छ, यसलाई यो फुत्काउन पायो भने त भनेर आउनुहुन्छ। अनि त्यो दिने मान्छे चाहिँ यसले के सोध्छ के सोध्छ भनेर गयो भने त फस्ने भयो, त्यही फस्ने धेरै हुनुहुन्छ। त्यो फसेकोमा चाहिँ अहिले अरू फसे, अब उहाँ आफै फस्नुहुन्छ कि जस्तो लागिरहेछ। अब यसमा चाहिँ उहाँले एक्सक्युज माग्नुभयो भने त ठिक होला, नत्र भने त फेरि अप्ठ्यारै होला नि त। महिलालाई त अलि विशेष अधिकारवादीहरूले चाहिँ विशेष नै गर्नुहुन्छ उहाँहरूको होइन, अधिकारको बारेमा लड्नुहुन्छ।
पनि केही बोल्छ यो विषयमा?
हे मान्छेले धेरै लिन्ठिङ लिन्ठिङ हलायो के, मलाई त धेरैले लिन्ठिङ लिन्ठिङ हलाएर अहिले यो हालतमा आएछु। हेर्नु, मैले धेरै भनिसकेको छु कि अब कति भद्रगोल मात्रै गर्ने, कति भद्रगोल मात्रै हुन्छ, कति मेडीबासै हुन्छ, कति तितो सत्य हुन्छ के। हाम्रो पनि केही हुनु पर्यो। मैले त भन्छु ए 15,700 मैले लिन छ भनेको छु नि, मलाई उहाँले हलाउनु भयो, मैले नि मागेको मागे गरेर आज माग्छु भोलि माग्छु गरेर उहाँलाई पनि लिन्टिङ लिन्टिङ हलाइदिन्छु।
अब जाँदा जाँदै गलकोटे बाको थोरै दर्शकलाई रिमाइन्ड गरौँ, किनकि यो क्यारेक्टर पछि आउला नआउला होइन, भद्रगोल हेर्नेका लागि अलिकति स्मरण पनि हुन्छ, अलिकति प्रस्तुत गरौँ नि, बिदा माग्नुपर्छ।
आउँछ आउँछ यो आउँछ। होइन के भनेको रे अहिलेका यो पत्रकार कलाकार के भएका हुन् रे? होइन मैले सुन्दैछु पत्रकारले पनि नानाभाती सोध्छन् रे, कलाकारले पनि अब हड्डी नभएको जिब्रो फुत्क्यो भनेर भन्छन्, के गर्ने होला रे? गर्ने।
ओके ज्योतिजी, कुराकानी कस्तो लाग्यो? हामी झन्डै आधा घन्टा जस्तो कुराकानी गऱ्यौँ। यसमा समग्र तपाईँका पछिल्ला गतिविधिलाई अपडेट गराउने र भद्रगोल छोडिसके पछाडिका योजना पनि सुनाउने अभिप्रायका हिसाबले बस्यौँ। कस्तो लाग्यो कुराकानी?
एकदम खुसी लाग्यो यो टिभी फिल्मी, यो फिल्मी कुरा टिभी र यो आर्टिस्ट खबर मैले नियमित म अब सब्सक्राइब गरेरै बसिरहेको मान्छे, तपाईँहरूको सबै न्युजहरू मैले हेर्छु, राम्रो लाग्छ। धेरै समस्याहरू कलाकारहरूको बारेमा समसामयिक यो रङ्ग क्षेत्रको बारेमा चाहिँ तपाईँले चाहिँ उठान गर्नुहुन्छ। म नियमित दर्शक पनि हो यसको, म बेलुका फुर्सद भयो कि हेर्न थाल्छु, हेर्छु पनि, मैले मूल्याङ्कन पनि गर्छु को कस्तो छ भनेर। तपाईँले मलाई देख्नुहुन्न कि म कुनै पनि युट्युबहरूमा धेरैमा म दिँदिनँ, बरु म घरमै बरु बसौँ, आफ्नै कहाँ कर्म गरेर बसौँ, तर सबैमा दिएर सस्तो हुन छैन होइन। त्योभन्दा बरु एउटा दुइटा मात्रै दिने बस्ने, अब एक दुईजनासँग मात्रै दिने, आफ्नो कुरा राख्ने। कुरै छैन भने कसैले खोताल्छन् भने त अब के मतलब भएन होइन, सरकारको विषय भएन। तर आफूले के छ त मैले भन्नुपर्ने कुरा, उहाँहरूले सोध्नु पर्ने कुरा छ भने भनिहाल्छौँ, त्यसपछि अरूले सोध्ने अब त्यहीँबाट हेर्दा हुन्छ होइन। म त त्यही नै भन्न चाहन्छु र दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो पनि अहिले हामीले अहिले हालसालै म भद्रगोल यो आर्थिक वर्षबाट चाहिँ मैले भद्रगोलबाट म आफै म निकालिएको होइन कि म आफै निक्लेर सोम धिताल सरसँग चाहिँ मैले अब म भद्रगोल छोडेँ, तपाईँहरू अब अरूलाई जिम्मा दिन सक्नुहुन्छ, ज्योति काफ्ले अब रहँदैन भनेर म बिदाबादी भएर निस्केको हो, अन्यथा नसोच्नुहोला। तपाईँहरूलाई छिट्टै नै ज्योति काफ्लेको निर्देशनमा हाम्रै कलाकारहरू, नेपालका चर्चित कलाकारहरू राखेर मैले एउटा हास्य सिरियल बनाउँदैछु। तयारी पुरै भइसकेको छ, अहिले गीतहरू रेकर्डिङको, टाइटल सङ रेकर्डिङको काम भइरहेको छ। सम्पूर्ण काम हाम्रो 4K नेपालबाटै हाम्रो टिम छ। अब म भइहालेँ, राजनजी भइहालेँ, हाम्रो पुरै टिम छ, ल्याङ्ग्रे दादाहरू, बालेसाले सबै हुनुहुन्छ। हाम्रो त्यो टिम नै बसेर चाहिँ अहिले अब काम गर्दैछौँ। छिट्टै नै तपाईँहरूले टेलिभिजनको पर्दा र युट्युबको पर्दामा पनि हेर्न सक्नुहुन्छ, यही नै भन्न चाहन्छु।
हस् ज्योतिजी, तपाईँको यो नयाँ सिरियलको लागि बेस्ट अफ लक। अझ निखारिनु भएको छ, परिमार्जित हुनुभएको छ, अझ समसामयिक कन्टेन्टमा दर्शकको रुचिकर विषयमाथि सिरियल निर्माण गरेर धेरैको मन जित्नुहोला। म शुभकामना दिन्छु।
हस्, धन्यवाद। श्यामहरि शिवभक्ति र फिल्मी कुरा टिभी, आर्टिस्ट खबर र त्यस्तै गरेर हाम्रो क्यामेराम्यान भाइलाई पनि र तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई म ज्योति काफ्ले
नक्कली बाहिर भट्टराईको तर्फबाट नमस्कार छ। अब नमस्ते मात्रै गर्ने त हो नि, यस्तो हराइहाल्यो।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जेन्ट्सको pant, ground जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.